फिल गर्ने खाले त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ हामी दुईजनाले चाहिँ बनाएको छौँ। भएको हो। त्यो चिजमा तपाईँ किन एक्साइटेड कि हामी त्यति
त्यो रिङको कुरा चाहिँ बर्थडे गिफ्ट मात्रै हो होइन, यो औँलामा लगाइरहेको छु, यो औँलामा त लगाइँदैन इङ्गेजमेन्ट रिङ। सो त्यो चाहिँ बर्थडे गिफ्ट मात्रै, अरू केही पनि होइन। हजुर। ए हजुर, फेरि सोध्नुहोस् त, केही सुनेन। हजुर, thank you. त्यो रिङको कुरा चाहिँ बर्थडे गिफ्ट मात्रै हो होइन, यो औँलामा लगाइरहेको छु, यो औँलामा त लगाइँदैन इङ्गेजमेन्ट रिङ। सो त्यो चाहिँ बर्थडे गिफ्ट मात्रै, अरू केही पनि होइन। 10 वर्षपछि।
योगेशजी, यथास्थानमा आसन ग्रहणका लागि तपाईँलाई म आग्रह गर्छु। त्यस्तै सुरज पाण्डे भाइ, सुरज पाण्डे, लभ लभ लभका नायक, कता खै सुरज? मैले अब भने सबैलाई एकमुष्ट रूपमा आसन ग्रहण गराउनुपर्छ। तपाईँहरू सबैजनालाई यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। आज पत्रकार, सञ्चारकर्मी तपाईँहरू जो जति हुनुहुन्छ, तपाईँहरू सबैजना आजको यो कार्यक्रमको चिफ गेस्ट हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ। तपाईँहरूकै प्रमुख आतिथ्यमा आज चङ्गा चेटको हामी ट्रेलर हेर्न गइराखेका छौँ, सार्वजनिक गर्दैछौँ ट्रेलरलाई। र यही कार्तिकको 16 गतेबाट देशभरिका हलमा चङ्गा चेट प्रदर्शन हुँदैछ। अब यो माइकलाई कताबाट पास गरौँ? छोटो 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 कुरा गऱ्यो भने सजिलो हुन्छ होला। होइन, पहिला अलिकति यहाँबाट बोलौँ, त्यसपछि अनि उ गरौँला। पहिला त्यसपछि दिपेन्द्रजीलाई थोरै मात्र बोल्न दिएँ।
नमस्कार सबैजनालाई। सर्वप्रथम त विजयादशमी आउँदैछ, सबैजनालाई एकदमै एकमुष्टमा शुभकामना, एकदम धेरै धेरै शुभकामना। र अब आजको दिनबाट चाहिँ निर्देशकको हिसाबले बिस्तारै बोल्ने दिनहरू चाहिँ समाप्त हुँदै जान्छन् होला सायद, किनभने अब ट्रेलरले बोल्छ, त्यसपछि फिल्मले बोल्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब म धेरै बोल्न चाहन्न, ट्रेलर अहिले आइहाल्छ, तपाईँहरूले अन्दाज लगाउन सक्नुहुन्छ। र अब चलचित्रको विषयमा भन्दाखेरि चाहिँ एकदमै अहिलेको एकदमै समसामयिक कथै छ हाम्रै समाजको, तर त्यसलाई चाहिँ हास्य रसको माध्यमले चाहिँ प्रस्तुत गर्ने प्रयास गरेका छौँ। र सम्भवतः 2.5 घन्टा 20 मिनटको चलचित्र छ। तपाईँहरूलाई एकदमै मनोरञ्जन दिन्छ त्यसले। अब ट्रेलरले बिस्तारै बोल्दै जान्छ, त्यसले गर्दाखेरि मेरो बोली चाहिँ अब कम हुँदै जान्छ। अब ट्रेलरै हेर्नुहोस् त्यही भएर। धन्यवाद।
Thank you.
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सबैलाई आइदिनु भएकोमा धेरै धेरै thank you. र विजयदशमीको पनि उपलक्ष्यमा हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। र आज हाम्रो मुभीको ट्रेलर लन्च छ, र म आशा गर्छु सधैँ जस्तै हजुरले हाम्रो सपोर्ट र माया गरिदिनुहुन्छ होला। Thank you very much.
सबैजना उपस्थितलाई धेरै धेरै धन्यवाद। साथसाथै उहाँले भन्नुभएको जस्तै त्यसमा अलिकति मात्र थप्छु, त्यो हाम्रो दिपेन दाइले भन्नुभएको थियो आजकल डाइरेक्टर कसैले बोल्नु पर्दैन, सिनेमाले बोल्छ, ट्रेलरले बोल्छ भन्नुभएको थियो। हाम्रो काम चाहिँ अब यसो प्रमोसनमा हिँड्ने, यहाँहरूसँग मिलेर अनि कुरा गर्ने, मुभीको बारे कुरा गर्ने भन्दाखेरि चाहिँ अब मुभीमा चाहिँ उहाँहरूले हामीलाई बोल्न लगाउनुहुन्छ। अनि यसपालि चाहिँ अब ट्रेलर हेर्नु भएपछि तपाईँहरूले बुझ्नुहुन्छ होला, उहाँहरूले धेरै हेल्प गर्नुभएको छ। हाम्रो को एक्टर्सहरू सबैजनाले धेरै हेल्प गरेर अनि यो फिल्मलाई चाहिँ हामीले राम्रो बनाउन खोजेका छौँ। र thank you.
आज ट्रेलर रिलिज छ, हेरौँ। Thank you.
नमस्कार, विजयादशमीको धेरै धेरै शुभकामना सबैजनालाई। गोजीमा दाम छ भने हिट भइसकेको छ, सबैको गोजीमा दाम टन्न होस्। ट्रेलर हेरेर मनोरञ्जन गरौँ। धन्यवाद।
ब्रेकअप जोडी भने चाहिँ के रहेछ? के हो प्रेम ब्रेकअप भने चाहिँ? अब चाहिँ भएको हो। त्यो चिजमा तपाईँ किन एक्साइटेड कि हामी त्यति हजुर, भन्नु।
ल, ल, ल।
प्रश्न गर्दा पाइन्छ नि यार, सुनिदिनुहोस् न, अनि एन्सर दिनु होला पछाडि।
ल।
के हामीलाई नबोलाउनु, प्रश्न गर्न पाइन्न भने?
सुन्नु, सुन्नु न, सुन्नु।
ल, भन्नु, भन्नु, सोध्नु। मेरो क्वेसन डाइरेक्ट के अरे प्रोड्युसर साहबलाई। मलाई सोद्धा अत्यन्त दुःख लाग्छ, म अत्यन्त दुःखी छु एकदमै। नेपाली सिनेमा उद्योगमा एकदम दुःखद घटना घट्यो।
लुटमा यहाँले सिनेमाका नोट, नक्कली नोटको कथा देखाउनु भयो, लुट टूमा पनि देखाउनु भयो, त्यसमा एकदम राम्रो व्यापार थियो। लुट यसमा आउँदाखेरि पनि नोटै काण्डले यहाँलाई अझै पनि पठायो। त मैले नबुझेको लुट त्यो नक्कली नोटको मोह छँदैछ अझै पनि यहाँमा सिनेमामा देखिराखिया छ। पार्ट 1 लुट, पार्ट 2 लुट, थ्रीसम्म चङ्गा चटमा आउँदाखेरि कथा एउटै देखियो। यसको नाम पनि लुट 3 राखेको भए राम्रो हुन्थ्यो कि?
होइन, यसको नाम चाहिँ अब यो पछि यो मेरो यो तपाईँको चङ्गा चट भन्ने हिट भइसकेपछि यो पछिको यसको सिक्वेलको नाम चाहिँ लुट चङ्गा लुट हुन्छ।
मिस त केही पनि गरेको छुइनँ होइन, उसको पनि काममा गइरहेको हो, म पनि कहिलेकाहीँ आफ्नो काममा व्यस्त हुँदाखेरि ऊ हुँदैन, म हुँदैन। सो मिस गर्नुभन्दा पनि म यहाँ छु, म यहाँ छु, म अरू कहीँ पनि छुइनँ, मेरो दिमाग यहीँ छ। यसलाई तपाईँहरूले कस्तो देख्नु भएको छ, यो त्यो ट्रेलर कस्तो लाग्यो यहाँहरूलाई, ठ्याक्कै क्रस क्वेसन गरे जस्तो पनि भयो। तर खासै त्यस्तो चाहिँ फिल गर्ने खाले त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ हामी दुईजनाले चाहिँ बनाएको छैनौँ।
आयुष्मान, जस्तो पछिल्लो समय हल्ला के चल्छ भने प्रियङ्का कार्की जुन फिल्ममा चाहिँ आबद्ध हुन्छ त्यसमा चाहिँ आयुष्मान एज अ लिड एक्टरको लागि चाहिँ सिफारिस हुन्छ, आयुष्मान जुन फिल्ममा जान्छ त्यसमा चाहिँ प्रियङ्का कार्की एज अ लिड एक्ट्रेस चाहिँ सिफारिस हुन्छ भनेर हल्ला चल्न थालेको छ होइन।
हजुर हजुर त्यो
जस्तो राधाको पछिल्लो क्रम हेर्ने हो भने पनि त्यस्तै देखिरहेको छ होइन।
हजुर
जस्तो प्रियङ्का अहिले हुनुहुन्न, उहाँलाई सोध्न चाहिएन। मैले तपाईँलाई सोध्न चाहेको जस्तो आयुष्मान देशराज जोशीको फिल्मी युएसपी के हो?
फिल्मी के चाहिँ
युएसपी जुन युनिक सेलिङ पोइन्ट हुन्छ नि आयुष्मानको चाहिँ के हो?
हजुर हजुर
त्यो सिफारिसका कुराहरू आइरहँदा
मेरो चाहिँ स्क्रिप्ट हो, मेरो चाहिँ स्क्रिप्ट हो। त्यसमा को कलाकार जोडिनु भएको छ, त्यसमा को बाँधिनु भएको छ, त्यसमा मैले कहिले पनि अहिलेसम्म त्यो वास्ता भन्दा पनि अब त्यो पछि आउने चिज हो। त्यो क्यारेक्टर निभाउन सक्नुहुने मान्छे डेफिनेटली डाइरेक्टरले चुज गर्नुहुन्छ। साथसाथै के भन्न चाहन्छु भने हल्ला हुँदैछ भन्नाले त राम्रो हो नि, हल्ला गरिदिने भनेको हामीले नै गर्ने हो, स्वर भनेको हामीले नै हो। अब यहाँ उपस्थित सबैजनाको स्वर छ, हल्ला गर्ने नै हाम्रै त्यो काम हो। सो त्यो हल्लामा सुन्दै जाने हो भने काम चाहिँ कहिले गर्ने, अरूभन्दा पनि काम आइरहेको छ। उहाँले भन्नुभयो जस्तो बिजनेस हुँदै जान्छ पछि चाहिँ त्यो आर्ट हुने बेलामा चाहिँ कसले गर्छ कसरी गर्छ त्यसमा मात्र पर्छ। त्यसपछि त्यसले कति कमायो भन्नेमा जाँदाखेरि चाहिँ बिजनेस वाइज हेर्दाखेरि हामी दुईजनाको नामले चाहिँ बिजनेस आइरहेको रहेछ होला नि त, हो होइन म भन्दिनँ, तर आइरहेको होला नि त। त्यही कारणले गर्दाखेरि जसले पनि जे काम हाम्रो अगाडि उपस्थित ल्याइदिइराख्नु भएको छ उहाँले के भन्नुहुन्छ, उहाँको यहाँको अपोजिटमा उहाँलाई राख्न चाहन्छु भनेर मात्र भन्नुहुन्छ। सो त्यो म छु भन्दैमा प्रियङ्का हुनुपर्छ र प्रियङ्का छ भन्दैमा म हुनुपर्ने भनेर चाहिँ खासै त्यस्तो चाहिँ छैन। हजुर।
म चाहिँ अन्तिममा शङ्कर पाण्डेलाई प्रश्न सोध्न चाहन्छु। पाण्डेजी अगाडि आउनुहोस्, आउनुहोस्। शङ्कर पाण्डेजीले के कसम खानुभएको छ कि अब सुन्नु न, यता यता आउनुहोस्। शङ्कर पाण्डेजीको लागि जोरदार ताली। र कुनै प्रश्न छैन, सकियो।
त्यो लुटै चिन्छ नि त, अनि लुटैलाई बजाउनु पऱ्यो। जसको सबभन्दा सुपर हिट फिल्म धर्म प्रडक्सनको हो, धर्म प्रडक्सनको लोगो आउँदाखेरि किन कभी खुसी कभी गमको गीत आउँछ, त्यस्तै त हो नि। अरू अहिले बाहुबली स्क्रिप्ट राइटर होइन, अनिखेरि भाग मिल्खा भाग स्क्रिप्ट राइटर भनेर किन बलिउडले नाम लेखेर चाहिँ अहिले आउने फिल्मको नाम लागेको छ कङ्गना रनौतको फिल्ममा। अब त्यस्तै हिट भएकै फिल्म हाल्छन्। हुन त मेरो फ्लाप फिल्म मिसन मिसा रिलोडेड पनि हो, तर म गर्व गरेर म इन्डस्ट्रीलाई भन्न सक्छु कि मेरो त्यो फिल्ममा जस्तो एक्सन प्याटर्न भन्न कुनै पनि अहिले पनि कसैले पनि बनाउन सकेको छैन। लभ स्टोरी लभ सासा बनाएँ, मलाई त्यसमा पनि नोक्सान भयो, तर हिजो मात्रै रिलिज भयो, कस्तो सफा सुन्दर कति राम्रो फिल्म हेरेर पनि गर्व लाग्छ, घाटै लाग्यो भने कति आनन्द हुन्छ, ए मैले यस्तो उच्च स्तरीय फिल्म बनाएँ भनेर। लुट भन्ने के हो? अब लुटको कुरा गर्ने हो भने त्यही बेला मलाई टेलर नै भनौँ न, टेलर काट्दाखेरि मलाई त्यति मन परेन। अब दर्शकलाई मन परेर म आज यो ठाउँमा पुगेँ होइन। अब त्यो के भन्न सकिन्छ, अब फिल्म भन्ने चिज हो होइन, डाइरेक्टरले जे थुपारिदियो त्यही दर्शकले हेर्नुपर्छ, साहित्य होइन कि आफूले त्यसलाई चाहिँ ल यो ठाउँमा यो भइदिएको भए हुन्थ्यो भनेर आफूले सोचेर हेर्नु। फिल्ममा त अब डाइरेक्टर प्रड्युसरले जे थुपारिदिएको छ त्यही तपाईँहरूले हेर्नुपर्छ। अरू
अरू जिज्ञासा?
गर्नुहुन्छ, प्रोग्राम पनि चलाउनुहुन्छ र जतिवटा फिल्म खेल्नुभयो फिल्ममा चाहिँ कहिले जम्नु भएन, के कारणले तपाईँले भने जस्तो रोल नपाउनु भएन कि तपाईँलाई डाइरेक्टरले फिल्म गर्नु
होइन, यस्तो सबैभन्दा पहिला त जम्नको लागि म दही होइन, होइन, जम्न चाहिँ दही मात्रै जम्छ। खासमा कस्तो भन्दाखेरि म जमै जमिनँ भन्दा पनि मैले सफलता असफलता भन्दा पनि म एज अ हिजो आएको कलाकार र हिजोदेखि जहिले मैले करियर सुरु गरेर आज म त्यो कलाकारितामा आफूलाई म एज अ पर्सनल्ली चाहिँ राम्रो कलाकार भएको छु कि छैन भन्ने मायने राख्छ। सिनेमा बनाउने बेलासम्म आर्ट हो, बनाइसकेपछि बिजनेस हो, होइन? त्यसकारण त्यो बिजनेसमा नाफा घाटा भएको जस्तै मलाई पनि म चल्नु नचल्नु मात्रै होइन, होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि सिनेमा चल्यो भने सबै चल्ने हो, सिनेमा चलेन भने म नचल्ने हो। एकजनाले गर्दा मात्रै सिनेमा चल्ने भन्ने पनि होइन। त्यसकारण यसलाई चल्ने नचल्ने जम्ने नजम्ने भन्दा पनि यो जब सिनेमा आयो यसमा म जम्छु पनि जस्तो लागिरहेछ मलाई, अनि चल्छु पनि जस्तो लागिरहेछ। त्यसकारण यो मेरो डेब्यू फिल्म हो। माधव वाग्ले र दिपेन्द्र केमाले मलाई चलचित्र उद्योगमा डेब्यू गराउनु भएको छ र बडा गर्व गर्दै हुनुहुन्छ डेब्यू गराएर।